मेरो नाम आशिष घिमिरे अनि म चाहिँ विराटनगरमा बस्छु। तपाईँहरूले देख्नुभयो होला यहाँनिर नामबाट पनि हैन, नेपाल अनलाइन स्कुल। सबैजनाले बुझिसक्नुभयो होला नेपाल अनलाइन स्कुल हैन, यो प्लेटफर्मको बारेमा। म अहिले चाहिँ किन भनिरहेको छु भने हाम्रो भाइ बहिनीहरू अनि दादा दिदीहरूलाई चाहिँ अझै पनि कतिजनालाई हैन थाहा छैन यो प्लेटफर्मको बारेमा। यस्तो भिडियोहरू सबैजनाले हैन हेरिसके पछाडि सेयर गरिदिनु होला, सबै भए ठाउँसम्म पुर्याइदिनु होला हैन। सबै भिडियोहरू एकाडेमिक लेभलको तपाईँको आइटीको सबै भिडियोहरू चाहिँ सेयर गरिदिनु होला हैन। अनि सबैले सिक्ने मौका पाउनुपर्छ हैन, हो त्यसको लागि पनि तपाईँहरूले सेयर गर्नुपर्छ अफकोर्स पनि। अनि आजको हाम्रो टपिक भनेको चाहिँ तपाईँको विन्डोज अपरेटिङ सिस्टम सम्बन्धी हो। अब विन्डोज अपरेटिङ सिस्टमको आजदेखि म एउटा सिरिज अगाडि बढाउँदैछु। यसमा चाहिँ तपाईँहरूले पुरै प्र्याक्टिकल 100% प्र्याक्टिकलमा तपाईँहरूले प्र्याक्टिकल वेमा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ हैन विन्डोज अपरेटिङ सिस्टमको बारेमा। अनि विन्डोज ट्रबल सुटिङहरू भयो, अनि नेटवर्क ट्रबल सुटिङ, विन्डोजभित्रको नेटवर्क ट्रबल सुटिङहरू भयो, अनि तपाईँको ट्रबल सुटिङको फेजेसहरू तपाईँहरूले सबै मजाले एकदम 100% जेन्युनली सिक्नुहुन्छ हैन यो अहिलेको सिरिजमा। अनि म सबैलाई बुझाउने कोसिस गर्छु हैन। अनि तपाईँहरूले विन्डोज इन्स्टलेसनदेखि लिएर विन्डोजको तपाईँको विन्डोज प्लेटफर्ममा हुने कामहरू सबै म तपाईँहरूलाई स्टेप बाई स्टेप प्र्याक्टिकल्ली सबै कुराहरू सिकाउँछु। त्यस पछाडि हाम्रो यो विन्डोज अपरेटिङ सिस्टमको काम सके पछाडि तपाईँहरूलाई म भर्चुअलाइजेसनको एउटा यसमै एड गरिदिन्छु। भर्चुअलाइजेसनको हामीहरूले अब आफ्नै सिस्टममा चाहिँ दुई तिनवटा अपरेटिङ सिस्टमहरू हालेर कसरी काम गर्ने हैन, ठुल्ठुलो अर्गनाइजेसनहरूमा दुई तिनवटा अपरेटिङ सिस्टमहरू चलाउनु पर्यो। जस्तै विन्डोज त भइहाल्यो हैन, विन्डोज अपरेटिङ सिस्टम भइहाल्यो, त्यसमा अब हामीहरूले सर्भरहरू युज गर्नु, विन्डोज सर्भरहरू अनि लिनक्सहरू उबुन्टुहरू हामीहरूले चलाउनु पर्छ नि त। सेक्युरिटीमा काम गर्नेहरूले त त्यो पनि चलाउनु पर्छ हैन। हो त्यसको लागि भर्चुअलाइजेसन हामीहरूले गर्नुपर्छ, भर्चुअलाइजेसन प्लेटफर्ममा काम गर्नुपर्छ। अनि भर्चुअलाइजेसनको म पुरै भिडियोहरू यही सिरिजमा हाल्छु हैन। अनि अब आज म चाहिँ तपाईँहरूलाई आज मेरो आजको मोटिभ, आज यो भिडियो ल्याउनुको मोटिभ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई अपरेटिङ सिस्टमको बारेमा र यसको टास्कहरूको बारेमा चाहिँ नलेज होस् हैन। म अब यसको सिरिजहरू अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूलाई एकदम नर्मल कुराहरू विन्डोजको बारेमा, विन्डोज अपरेटिङ सिस्टमको बारेमा एकदम नर्मल कुराहरू आज भन्छु। अनि म भोलिदेखि चाहिँ तपाईँहरूलाई डेली 5-6 वटा भिडियोहरू अपलोड गर्छु अपरेटिङ सिस्टमहरूको बारेमा प्र्याक्टिकल भिडियोहरू है। आजको लेसन सुरु गरौँ। अब सुरुमा त हामीहरूको अपरेटिङ सिस्टम भन्ने बित्तिकै अपरेटिङ सिस्टम चाहिँ के हो त भन्ने कुरा आउँछ हैन, सबैको मनमा त्यही हुन्छ। अपरेटिङ सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको क्लाइन्ट लेभलमा चाहिँ तपाईँ हुनुहुन्छ हैन, अनि एउटा हार्डवेयर छ यहाँनिर, कम्प्युटर भयो, तपाईँले पसलबाट किनेर ल्याउनुहुन्छ एउटा कम्प्युटर हो, त्यो कम्प्युटर भयो, अनि तपाईँ हुनुहुन्छ यहाँनिर है। अब तपाईँ र कम्प्युटरको बिचमा कम्युनिकेसन गर्नु पर्दाखेरि हैन, तपाईँ र हार्डवेयरको बिचमा कम्युनिकेसन गराउनु पर्दाखेरि अपरेटिङ सिस्टमले चाहिँ तपाईँको इन्टरमिडिएटको काम गर्छ क्या। भन्नाको मतलब तपाईँहरूले जस्तै तपाईँहरूले केही इन्स्ट्रक्सन दिनुभयो कम्प्युटरलाई हैन, तपाईँहरूले एउटा केही कमान्ड दिनुभयो, ल मलाई चाहिँ ल माइक्रोसफ्ट अफिस खोलिदिए है भनेर तपाईँले कमान्ड दिनुभयो भने यहाँ हेर्नुहोस् है, म तपाईँलाई लाइभ गरेर देखाइदिन्छु। माइक्रोसफ्ट अफिस, ल मलाई चाहिँ अब माइक्रोसफ्ट अफिस चलाउनु पर्यो है भनेर तपाईँले एउटा इन्स्ट्रक्सन कमान्ड दिनुहुन्छ कम्प्युटरलाई, कम्प्युटरले यसरी खोलिदिन्छ हैन, माइक्रोसफ्ट अफिस खोलिदिन्छ। तपाईँले कमान्ड दिनुभयो, तपाईँको कमान्ड बुझ्यो। अब यो कसरी बुझ्यो त यसले हैन, यसले कसरी मैले माइक्रोसफ्ट अफिस टाइप गरेँ, माइक्रोसफ्ट अफिस यसले खोलिदियो, यसले चाहिँ माइक्रोसफ्ट अफिस भन्दै रहेछ, मेरो क्लाइन्टले चाहिँ मलाई माइक्रोसफ्ट अफिस खोल भन्दै रहेछ, मैले चाहिँ माइक्रोसफ्ट अफिस खोलिदिनु पर्यो भन्ने कुरा चाहिँ यसले कसरी बुझ्यो त भन्दाखेरि हो यो काम चाहिँ अपरेटिङ सिस्टमले गर्छ क्या। तपाईँहरूको अपरेटिङ सिस्टमले यो काम गर्छ। भनेको तपाईँ र तपाईँले दिनुभएको इन्स्ट्रक्सन अथवा कमान्डलाई डाइरेक्ट यसले बुझ्दैन तपाईँको कमान्डहरू हैन, डाइरेक्ट त बुझ्दैन। अब यसले चाहिँ इन्टरमिडिएटको काम गर्छ अपरेटिङ सिस्टमले चाहिँ। यसले चाहिँ अपरेटिङ सिस्टमलाई भन्छ कि ल मलाई यो चाहियो, अपरेटिङ सिस्टमले चाहिँ यो जुन यसको नलेज हुन्छ नि, यसको यसले रिड गर्ने उयो 01 को हो, त्यसमा यसले भनिदिन्छ यसलाई चाहिँ यो चाहिएको रहेछ है भनेर, यसलाई चाहिँ माइक्रोसफ्ट अफिस खोल्दै है भनेर भन्दैछ यसले भनेर यसलाई रिक्वेस्ट सेन्ड गरेपछि तपाईँले तपाईँको GUI मा ग्राफिक युजर इन्टरफेसमा तपाईँको माइक्रोसफ्ट अफिस खुल्यो नि अघि, हो त्यसरी यसले चाहिँ तपाईँलाई तपाईँको मोनिटरमा चाहिँ हो त्यो खोलेर देखाइदिन्छ हैन। हो यो काम गर्छ अपरेटिङ सिस्टमले। तपाईँ युजर हुनुभयो अनि यो हार्डवेयर भयो, दुईटामा कम्युनिकेसन गराउन अपरेटिङ सिस्टमको युज हुन्छ क्या। अपरेटिङ सिस्टम जुन पनि हुनसक्छ तपाईँको अपरेटिङ सिस्टममा तपाईँको विन्डोज 7 भयो, विन्डोज XP ले त अहिले बन्द गर्यो होला सर्भिसहरू दिनलाई। विन्डोज अपरेटिङ सिस्टममा अहिले विन्डोज 7 छ, 8 छ, 8.1, 10 हैन। मैले अहिले 10 युज गरिरहेको छु। अब हो त्यस्तो अपरेटिङ सिस्टम भनेको चाहिँ इन्टरमिडिएटको काम गर्छ युजर र हार्डवेयरको बिचमा है। बुझ्नुभयो होला अपरेटिङ सिस्टम भनेको के हो भनेर। म आज एकदम बेसिक है, एकदम बेसिक कुराहरू भन्छु। मलाई अहिले थ्योरी पढाउन मन पनि थिएन हैन, त्यही पनि अब सुरु गर्नुभन्दा अगाडि त एउटा बेसिक नलेज त हुनु पर्यो नि त, के काम गर्छ हैन अपरेटिङ सिस्टमले भनेर। अनि अब task of the operating system, अब यसले चाहिँ के के काम गर्छ त, अपरेटिङ सिस्टमको काम चाहिँ के के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँले कम्प्युटरमा चाहिँ माउस किबोर्ड हाल्नुहुन्छ हैन, इनपुट डिभाइसहरू। अब इनपुट डिभाइसहरूलाई चाहिँ एक्सेप्ट गर्छ क्या। तपाईँले अब जस्तै विन्डोज अपरेटिङ सिस्टम हाल्नु भएको छैन अनि तपाईँले चाहिँ किबोर्ड हाल्नुभयो भने त त्यसले रिड गर्दैन नि त हैन। अब अपरेटिङ सिस्टम हालिसके पछाडि तपाईँले किबोर्डलाई तपाईँको डङ्गलमा हाल्नु, उयो युएसबी डङ्गल हाल्नुभयो भने यसले रिड गर्छ नि त। हाम्रो के अरे माउस आएछ, माउसको काम गर्ने हो, किबोर्डको काम गर्ने हो भनेर तपाईँले एउटा नोटिफिकेसन आउँछ नि, हो त्यसको काम गर्छ क्या। अनि तपाईँको आउटपुट जुन अब तपाईँले इन्स्ट्रक्सन दिनुहुन्छ, यहाँनिर अघि मैले देखाएँ नि तपाईँहरूलाई, मलाई चाहिँ माइक्रोसफ्ट अफिस चाहियो भनेर तपाईँले एउटा कमान्ड दिनुभयो, हो त्यो कमान्डलाई चाहिँ यसले आउटपुट दिन्छ क्या, कमान्डको आउटपुट। जस्तै यहाँ खोलिएर आयो नि माइक्रोसफ्ट अफिस, जस्तै मैले माइक्रोसफ्ट अफिस खोलेँ, माइक्रोसफ्ट अफिस खोलेँ भने यहाँनिर आयो नि यो जुन इन्टरफेस आयो नि, हो त्यो चाहिँ आउटपुट डिभाइसले मोनिटरमा काम गर्छ क्या। अनि अब जस्तै रिकग्नाइज पेरिफेरल डिभाइस हुँदैछ होइन, अनि such as external drive, hard डिस्कहरू भयो होइन, पेन ड्राइभ, वेबक्यामहरू, यसले चाहिँ के स्योर गर्छ त भन्दाखेरि तपाईँको सफ्टवेयरलाई चाहिने कुराहरू हार्डवेयरमा रन छ कि छैन त, हो त्यो कुराहरू अपरेटिङ सिस्टम हालेपछि मात्रै रिकग्नाइज गर्छ क्या यसले। अब जस्तै तपाईँले वेबक्याम चलाउनु पर्यो, माइक्रोसफ्ट अफिस ए तपाईँले अपरेटिङ सिस्टम हाल्नु भएको छैन होइन, अनि तपाईँले चाहिँ कम्प्युटर किनेर ल्याउनु भयो, अपरेटिङ सिस्टम हालेको छैन, अनि तपाईँले वेबक्याम जोड्नु भयो, तपाईँको युएसबी पोर्टमा कुनै पोर्टमा हालेर जोड्नु भयो भने त त्यसले अब खोल्न त मिल्दैन, क्यामेरा त चल्दैन होइन, वेबक्याम चल्दैन नि त। अनि तपाईँले अपरेटिङ सिस्टम हालिसके पछाडि त्यो पनि रिड गर्छ नि त। तपाईँले जस्तै हार्ड डिस्कहरू हाल्नुहुन्छ त्यो पनि रिड गर्छ, पेन ड्राइभहरू हाल्नुहुन्छ, वेबक्यामहरू, अरू अरू डिभाइसहरू हुन्छ नि, जस्तै माउस किबोर्डहरू भयो, अघि यहाँनिर कुरा आयो, माउस किबोर्डहरू सबै रिड गर्न सक्छ क्या। त्यस पछाडि तपाईँको अब अपरेटिङ सिस्टम हालिसके पछाडि चाहिँ तपाईँको जस्तै अब तपाईँले फाइलहरू क्रिएट गर्न सक्नुहुन्छ, फाइलहरूलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै यो मेरो इन्टरफेसमा यहाँनिर मेरो अपरेटिङ सिस्टम भन्ने एउटा फोल्डर छ, यसलाई मैले रिनेम गर्न सक्छु, डिलिट गर्न सक्छु, सरी, क्रिएट सर्टकट गर्न सक्छु, कपी पेस्ट होइन सबै गर्न सक्छु नि त, ओपन गर्न सक्छु, एक्सट्र्याक्ट गर्न सक्छु, यो उयसको फाइल हो भने, जिप फाइलहरू हो भने एक्सट्र्याक्ट गर्न सक्छु। यो चाहिँ सबै केमा भइरहेछ त, हाम्रो अपरेटिङ सिस्टममा काम भइरहेछ क्या। अनि अब तपाईँको अब एप्लिकेसनहरू तपाईँले इन्स्टल गर्नुहुन्छ होइन, जस्तै माइक्रोसफ्ट अफिसहरू भयो, माइक्रोसफ्ट पावर पोइन्टहरू, यो मैले जुन चलाइरहेको छु अहिले माइक्रोसफ्ट पावर पोइन्ट, यसलाई चाहिँ तपाईँको यो एप्लिकेसनलाई चाहिँ तपाईँको हार्डवेयरसँग कम्युनिकेट गराउने काम पनि अपरेटिङ सिस्टमले गर्छ क्या होइन। अनि त्यही भएर त हाम्रो अब जस्तै मैले यहाँनिर माइक्रोसफ्ट अफिस हाने भने अनि खुल्छ त, नभए त कसरी खुल्छ त होइन।
अनि तपाईँको अरू जस्तै अब जस्तै तपाईँले यो share out system memory efficiently भनेको छ नि, यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको जस्तै यहाँनिर तपाईँले माइक्रोसफ्ट यो गुगल क्रोम इन्स्टल गर्नुभएको छ, अनि फायरफक्स इन्स्टल गर्नुभएको छ, अनि एचएमए भिपिएन अथवा मल्टिगोहरू इन्स्टल गर्नुभएको छ नि कम्प्युटरमा। हो, यसलाई चाहिँ अब हाम्रो टास्क, अब तपाईँलाई म देखाइदिन्छु, यहाँ टास्क म्यानेजर छ होइन। अब हामीहरूको अब यो मैले गुगल क्रोम एकछिनको लागि चलाएँ, एकछिन हेर्नुहोस् है, म देखाइदिन्छु तपाईँलाई। गुगल क्रोम चलाएँ, यहाँनिर टास्क म्यानेजरमा गुगल क्रोम आयो। अब यसलाई चाहिँ हामीले कति ऱ्याम युज गर्ने, कति सिपियु युज गर्ने होइन, कति मेमोरी, कति डिस्क दिने यसलाई, यो काम पनि अपरेटिङ सिस्टमले गर्छ क्या। यसलाई कति दिँदाखेरि चाहिँ यो चल्छ त होइन, कति ऱ्याम दिँदाखेरि हाम्रो गुगल क्रोम चल्छ त, कति ऱ्याम दिँदाखेरि फायरफक्स चल्छ त, कति उयो दिँदाखेरि यो चल्छ त होइन। सबै कामहरू चाहिँ हाम्रो टास्क म्यानेजर, यसले चाहिँ टास्कलाई उयो गर्ने पनि काम गर्छ क्या होइन। अनि तपाईँको सिस्टम प्रोग्रामहरू हुन्छ नि, सिस्टम सफ्टवेयरहरू भयो, अनि अरू सफ्टवेयरहरू भयो जस्तै माइक्रोसफ्ट अफिसहरू, अनि सिस्टम सफ्टवेयरमा तपाईँको ड्राइभरहरू भयो, हो त्यसलाई चाहिँ लोड गर्ने र रन गराउने काम पनि गर्छ क्या यो विन्डोज अपरेटिङ सिस्टमले चाहिँ होइन। अनि तपाईँको जस्तै पासवर्डहरू भयो, पासवर्डहरू तपाईँले चेन्ज गर्नुहुन्छ, एड गर्नुहुन्छ होइन, यो सबै कामहरू चाहिँ तपाईँको विन्डोज उयसमा भइरहेछ होइन। अनि अब तपाईँको प्रब्लमहरू ह्यान्डल गर्ने कामहरू पनि यसैले गर्छ होइन, अपरेटिङ सिस्टमले गर्छ। अपरेटिङ सिस्टम अब लगाइसके पछाडि तपाईँको प्रिन्टर जोड्नु भएको छ, तपाईँले प्रिन्टरमा अब जस्तै प्रिन्टरको अब तपाईँको प्रिन्टिङ प्रोसेसहरू जाम भयो भने तपाईँलाई एउटा नोटिफिकेसन आउँछ कि आउँदैन, यहाँनिर टिङरिङ गर्दै एउटा नोटिफिकेसन आउँछ। हो त्यो नोटिफिकेसन दिने काम कसले गर्छ त? विन्डोजले दिन्छ नि त होइन, अपरेटिङ सिस्टमले दिन्छ। हो यो कामहरू सबै हाम्रो त्यसरी भइरहेको हुन्छ है। अब टास्क भयो होइन, अपरेटिङ सिस्टमले गर्ने कामहरू यस्तो यस्तो सबै कामहरू यसले नै अपरेटिङ सिस्टमबाटै हुने कामहरू होइन। तपाईँको अपरेटिङ सिस्टम भनेको चाहिँ इन्टरमिडिएटको काम गर्छ क्या, सिस्टम र हार्डवेयर, ए तपाईँको युजर र हार्डवेयर बिचको इन्टरमिडिएटको काम गर्छ तपाईँको सबै लेभलमा है। अनि अब जस्तै तपाईँको अब अर्को स्लाइडमा जाउँ हामी। अब types of operating system interfaces भन्दैछ होइन। अब अपरेटिङ सिस्टमको इन्टरफेसेसहरू चाहिँ के के छ त होइन, अहिलेसम्म आएको भनेको तपाईँको सिएलआई भयो, जियुआई। सिएलआई भनेको चाहिँ कमान्ड लाइन इन्टरफेस है। अब यहाँ म अर्को स्लाइडमा जान्छु। यो सिएलआई कमान्ड लाइन इन्टरफेस। अब यो कमान्ड लाइन इन्टरफेस चाहिँ हाम्रो पहिलाको जमानामा होइन, हाम्रो हजुरबाहरूको पनि हजुरबाको पालामा होला क्या, त्यतिखेर युज हुन्थ्यो होइन। पहिला पहिला वैज्ञानिकहरूले बनाएको थियो सुरु सुरुमा कम्प्युटर, त्यो चाहिँ सबै सिएलआई इन्टरफेसमा हुन्थ्यो, कमान्ड लाइन इन्टरफेस। जस्तै कमान्ड लाइन इन्टरफेस भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो, अब तपाईँलाई म एउटा डेमो देखाइदिन्छु कमान्ड खोल्ने होइन। हाम्रो यस्तो आउँथ्यो क्या पहिलाको विन्डोजहरूमा चाहिँ यस्तो आउँथ्यो। अब यसमा चाहिँ हामीले सबै कमान्डबाट चाहिँ हाम्रो काम हुन्थ्यो क्या। अब जस्तै मलाई अब मैले चाहिँ ल यो नेप एनोन भन्ने मेरो उयो सिस्टमको उयो छ, सिस्टम 32 को उयो हो होइन। अब यसको चाहिँ मलाई डाइरेक्टरीमा जानु पर्यो, ए मलाई चाहिँ डाइरेक्टरी खोल्दे भनेपछि डायर हानेपछि डाइरेक्टरी खोलिदिन्छ होइन। अनि अब मैले सिडी थिचेँ, अनि यहाँनिर चाहिँ मैले अब मलाई चाहिँ डाउनलोड्सको फोल्डरभित्र चाहिँ मलाई लगिदिए त भनेर मैले कमान्ड दिएपछि चाहिँ डाउनलोड्समा चाहिँ मलाई जानु पर्यो है भनेर यहाँनिर गएपछि म डाउनलोडभित्र छिरेँ नि त। अब यहाँनिर ल यो डाउनलोडभित्रको डाइरेक्टरीमा लगिदिए मलाई भनेर यहाँनिर हामीले कमान्ड दिएपछि हामीलाई डाइरेक्टरीभित्र छिराइदियो नि त होइन। पहिला चाहिँ सबै काम यसरी हुन्थ्यो क्या। अब यसमा रिनेमहरू गर्ने अनि डिलिट गर्ने फाइलहरूलाई हामीले अहिले त यहाँ कति सजिलो छ हेर्नुहोस् त। यहाँनिर हामी यसो गर्छौँ, कपी गर्छौँ, कट गर्छौँ होइन, डिलिट गर्छौँ, रिनेम गर्छौँ फाइललाई। पहिला सबै यसरी हुन्थ्यो क्या कामहरू। अब कपी गर्ने, पेस्ट गर्ने होइन, त्यो एउटा टेक्स्ट फाइल बनाएर चाहिँ तपाईँहरूले त्यो भित्र टेक्स्ट हाल्ने होइन, सबै काम यसरी हुन्थ्यो। कति अप्ठ्यारो थियो त हेर्नु त। हो यो त्यही अप्ठ्यारो अनि हाम्रो टाइमहरू चाहिँ धेरै खपत हुने भएर चाहिँ त्यस पछाडि हामीहरूको अर्को इन्टरफेस निस्क्यो होइन। हो त्यो इन्टरफेसलाई चाहिँ हामीहरूले के भन्छौँ त? Graphical user interface. त्यस पछाडि हाम्रो ग्राफिकल युजर इन्टरफेसको आविष्कार भयो होइन। त्यस पछाडि हामीहरूले अहिले ग्राफिकल युजर इन्टरफेस युज गरिरहेछौँ। अब ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ जियुआई भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो विन्डोज अहिले 10 7 चलाइरहेको छौँ नि, हो त सबै ग्राफिकल युजर इन्टरफेसमा पर्छ होइन। एक्सपी भयो, पहिला चलाउँथ्यौँ, विन्डोज एक्सपी, त्योभन्दा अगाडिको एउटा भर्जन त 98 के के भन्ने हो, त्यो मैले त चलाउन पाइनँ होइन, म अलिक ढिलो जन्मेको, त्यही भएर मैले चलाउन पाइनँ, अलिक ढिलो जन्मेछु होइन, त्यही भएर कतिजनाले चलाउनु भयो होला, मेरो उमेरको पनि धेरैजनाले चलाउनु भयो भने मेरो साथीहरूले पनि चलाए 98, मैले चाहिँ चलाउन भ्याइनँ, अलिक ढिलो ढिलो थालियो कि त्यही भएर। अनि अब यो ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ तपाईँको अब विन्डोजको फाइलहरू हुन्छ, आइकनहरू हुन्छ, मेनुहरू हुन्छ, प्रिन्टरहरू हुन्छ होइन, पोइन्टरहरू हुन्छ। जस्तै यसले अब माउसले काम गर्छ क्या यहाँनिर चाहिँ, माउसले अब यहाँ टक्क हामीहरूले यहाँनिर गुगल क्रोममा चाहिँ डबल क्लिक यसरी गरिदिउँ भने त हाम्रो ग्राफिकल युजर इन्टरफेसमा हाम्रो गुगल क्रोम खुल्यो होइन, यसरी काम हुन्छ। अब यहाँनिर अब मैले यसमा थिचेँ अनि इन्टर थिचेँ भने यहाँनिर किबोर्डको काम भयो। यो सबै काम चाहिँ हाम्रो ग्राफिकल युजर इन्टरफेसमा हुन्छ क्या। अनि यसमा मेनुहरू हुन्छ, जस्तै मेनुहरू आउँछ होइन, अनि यसको सब मेनुहरू हुन्छ, यहाँनिर सब मेनुहरू छ होइन। हो यस्तो मेनुको सब मेनुको कामहरू पनि छ यहाँनिर। अनि त्यसपछि आइकनहरू भयो, आइकनहरू देखिन्छ नि त यहाँ त, यो आइकनहरू देखिरहेछ नि त। अब तपाईँले कमान्डमा के देख्नुहुन्छ? आइकन देख्नुहुन्छ, कतै हेर्नु त आइकन छैन नि, कहीँ पनि, कति गाह्रो छ यो, आइकनहरू कतै छैन, केही छैन। अब ग्राफिकल युजर इन्टरफेसमा चाहिँ आइकनहरू पनि तपाईँले देख्न सक्नुहुन्छ क्या, आइकनहरूबाट सबै कामहरू हुन्छ। अब मलाई अहिले गुगल क्रोम यहाँनिर एउटा मैले एप्लिकेसन खोल्नु पर्यो, मेरो एप्लिकेसन एउटा इन्स्टल छ यहाँनिर, जस्तै नोटप्याड छ है। अब मैले पहिला खोल्दाखेरि कसरी खोल्थेँ त, पहिलाको कम्प्युटरमा सिएलआई इन्टरफेसबाट खोल्दाखेरि कमान्डमा जान्थेँ अनि के अरे नोटप्याड खोल्थेँ, यसरी नोटप्याड खोल्थ्यो क्या, यसरी खोल्थ्यो नोटप्याड पहिलाको जमानामा होइन, पहिलाको जमानामा खोल्थ्यो यसरी। अब अहिले त हामीले त्यसरी खोल्नु पर्दैन नि त, हामी त यहाँ ग्राफिकल युजर इन्टरफेसको अहिलेको दुनियाँमा छौँ होइन। अब यहाँ त हामी त नोटप्याड टाइप गर्ने बित्तिकै हाम्रो किबोर्डको युज हुन्छ, किबोर्ड खोल्छौँ, यसरी खोल्छौँ, कति सजिलो छ हेर्नुहोस् त, कति सजिलो छ ग्राफिकल युजर इन्टरफेस। सबै कुराहरू अगाडि देखिन्छ। हामीहरूले यहाँ जाने, राइट क्लिक गर्ने, ओपन गर्ने हो भने ओपन गर्ने, कपी पेस्ट जे गरे नि मिल्छ यहाँनिर, कति सजिलो छ त। ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ त्यो हो। अब जस्तै माउसबाट क्लिक पोइन्टहरू हुन्छ होइन, किबोर्डको काम हुन्छ। अनि अब अर्को छ हाम्रो touch screen interface. Touch screen interface त अझ हाम्रो ग्राफिकल युजर इन्टरफेस भन्दा पनि अझै एडभान्स भएर आइदियो क्या। अहिले जुन हामी यो सेन्चुरीमा छौँ नि, अझै एडभान्स भएर आइदियो क्या। जस्तै अब हामीहरूले अब डेस्कटप बोकेर जाँदाखेरि डेस्कटपलाई अब रोटेट गर्न सकिन्थ्यो त, अब कि त मोनिटरलाई नै घुमाउनु पर्थ्यो होइन रोटेट गर्नलाई, त्यो पनि घुम्दैन थियो, मोनिटर मात्रै घुम्थ्यो, रोटेट हुँदैन थियो। अहिले हाम्रो कति सजिलो भएको छ। अहिले हामीहरूले उल्टो मोबाइल पक्ड्यौँ भने हाम्रो रोटेट हुन्छ कि हुँदैन त मोबाइलहरू। अब ल्यापटप, त्यो टच स्क्रिन ल्यापटपलाई उल्टो त्यो स्क्रिनलाई खोलेर हामीहरूले उल्टोपट्टि राखिदियौँ भने त्यो सेन्स गर्छ कि गर्दैन? हाम्रो सेन्सर हुन्छ मोबाइलहरूमा होइन। अब हाम्रो मोनिटरमा के सेन्सर हुन्छ त? केही हुँदैन नि त। मोबाइलहरूमा सेन्सरहरू आयो, सेन्सरहरूको आविष्कारहरू भयो होइन, सेन्सरहरू हालेर मोबाइलहरू बन्यो। त्यस पछाडि हामीहरूले मोबाइलले सेन्स गर्छ कि हामी के चाहिरहेको छौँ, हो त्यो सेन्स गरेर हामीहरूलाई खोलिदिन्छ। अब जस्तै अब मलाई चाहिँ यो उयोलाई चाहिँ अब मैले यसलाई यो स्लाइडलाई चाहिँ अब स्लाइड उयो के अरे रोटेट गरेर चलाउनु पऱ्यो भने अहिलेको अब टच स्क्रिनमा रोटेट हुन्छ कि हुँदैन त? हुन्छ नि त होइन। सबै कामहरू चाहिँ अहिले एकदम इजी भएको छ होइन यो टच स्क्रिन इन्टरफेस। अहिले हामीहरूले युज गर्ने भनेको अहिले प्राय प्राय यो अब छैन होइन, अहिले छैन नै भन्दा पनि हुन्छ, यो छैन नै होइन। अब ग्राफिकल युजर इन्टरफेस र हाम्रो टच स्क्रिन इन्टरफेस अहिले लेटेस्ट अहिलेमा युज भइरहेछ होइन। अब यसमा चाहिँ तपाईँको कसरी काम हुन्छ त भन्दाखेरि यसमा चाहिँ हातको टचबाट काम हुन्छ सबै होइन। अब अर्को भयो अब zoom in zoom out गर्ने भयो, तपाईँको टचबाटै हुन्छ सबै, जुम इन जुम आउट गर्ने भयो, अनि सबै थोक तपाईँको औँलाको उयसबाटै हुन्छ क्या। तपाईँको अब जस्ट सब एभ्रिथिङ तपाईँको हातको टचबाट हुन्छ क्या, यहाँनिर सबै सेन्सरहरू हुन्छ होइन। अब हो त्यस्तो हुन्छ होइन टच स्क्रिन इन्टरफेस भनेको चाहिँ। मलाई आज तपाईँलाई यो मेरो आजको यो नर्मल जुन कुराहरू थियो, मैले यो कुरा चाहिँ किन भन्न खोजेको भने भोलिदेखि तपाईँहरूलाई म पुरै प्र्याक्टिकल गराउँछु होइन। अनि त्यसको लागि त तपाईँहरूले अब नर्मल कुराहरू त बुझ्नु पऱ्यो नि त। अपरेटिङ सिस्टम भनेको के हो त, अब हाम्रो कसरी काम गर्छ अपरेटिङ सिस्टमले होइन, हार्डवेयर र युजरको बिचमा चाहिँ के गर्छ त कम्प्युटरले चाहिँ, ए अपरेटिङ सिस्टमको काम चाहिँ के हो त, हार्डवेयर र तपाईँको युजरको बिचमा चाहिँ अपरेटिङ सिस्टमको काम के हो त भन्दाखेरि हो यो कुराहरू त बुझ्नु पऱ्यो नि त। अब टास्क के के अपरेटिङ सिस्टमले के के काम गर्छ त होइन, हो त्यो कुराहरू बुझ्नु पऱ्यो नि त सुरुमा।
यो कुराहरू नबुझिकन पछि अगाडि बढियो भने पछि आफूलाई गाह्रो हुन्छ नि त। त्यही भएर मैले नर्मल कुराहरू चाहिँ आज भनिदिएको होइन। भोलिदेखि अब तपाईँहरूलाई थाहा छँदैछ, मैले अब अघि पनि भनेँ होइन, भोलिदेखि रेगुलर भिडियोहरूमा 3-4वटा भिडियोहरू आउँछ होइन अपरेटिङ सिस्टम सम्बन्धी। अनि तपाईँको यो पछाडि अपरेटिङ सिस्टमको इन्स्टलेसन प्रोसेसहरू, तपाईँको बुटेबल डिभाइसहरू बुटेबल बनाउने, अनि इमेज फाइलहरू डाउनलोड गरेर इन्स्टल गर्ने, त्यस पछाडि भर्चुअलाइजेसनको कन्सेप्टमा होइन, भर्चुअलाइजेसन कसरी गर्ने, भर्चुअलाइजेसनमा अब कसरी काम गर्ने होइन, सबै कुराहरू म तपाईँहरूलाई स्टेप बाई स्टेप सबै कुराहरू म प्र्याक्टिकल गरेर देखाइदिन्छु, प्र्याक्टिकल सिकाइदिन्छु होइन, सिकाउँछु। अब बुझाउन अब मैले बुझाउन सकिनँ भने अब मलाई माफ गरिदिनु होला। मैले एकदम सबैहरूलाई सब नर्मल कुराहरू सबै भनिदिएँ होइन, मैले मजाले बुझाउने कोसिस गरेको छु, मजाले सुनेर मजाले बुझेर पढिदिनु होला यो कुराहरू। तपाईँहरूले यहाँ यो स्लाइडमा पज गरेर लेखेर राख्न पनि सक्नुहुन्छ, मैले त्यही कुराहरू भनिदिएको होइन। मैले यो स्लाइड बनाएर अनि तपाईँहरूलाई अझै इजी तरिकाले बुझाइदिइरहेको छु सबै कुराहरू होइन। अब भोलिदेखि चाहिँ तपाईँहरूको सबै रेगुलर भिडियोहरू आउँछ है। अनि तपाईँको ट्रबल सुटिङहरूको भिडियोहरू होइन, हामीले गड मोड ट्रबल सुटिङ भन्ने छ क्या एउटा खतरा गड मोड ट्रबल सुटिङ, यो कन्सेप्टहरू तपाईँहरूलाई म मजाले सिकाउँछु होइन। एउटै ट्रबल सुटिङ एउटै कन्सेप्टमा तपाईँको सबै कामहरू हुन्छ क्या, कम्प्युटरको पुरै तपाईँको टोटल ट्रबल सुटिङहरू गर्न सकिन्छ क्या एउटै उयसबाट, एउटा मोडबाट होइन। अनि तपाईँहरूलाई चाहिँ अब म यो पढाउँदा पढाउँदै चाहिँ यो जस्तै लास्टको मेरो जस्तै क्लास एउटा सेसन सकिन आँटेको हुन्छ नि, जस्तै आज मैले यो अपरेटिङ सिस्टमको थ्योरी भने नि, यसको लास्टमा म एउटा तपाईँहरूलाई एउटा टिप्स दिन्छु क्या, खतरा एकदम खतरा ह्याकिङ सम्बन्धी होइन, ह्याकिङ सम्बन्धी पनि हुनसक्छ, जे सम्बन्धी पनि हुन, साइबर सेक्युरिटीसँग रिलेटेड, एउटा नेटवर्किङसँग रिलेटेड होइन। तपाईँहरूलाई खतरा, तपाईँहरूले जानेको होस् या नजानेको होस्, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई एकदम खतरा लाग्छ होइन। हो त्यो सबै म तपाईँहरूलाई एक एकवटा भिडियोको लास्टको अन्तिममा एक एकवटा टिप्सहरू खतरा खतरा तपाईँहरूलाई म लाइभ गरेर देखाइदिन्छु। हो त्यो टिप्सहरू पनि मजाले हेरिदिनु होइन, तपाईँहरूलाई एकदम धेरै काम लाग्छ। सबै म यहाँनिर जतिवटा भिडियो बनाउँछु त्यसको अन्तिममा तपाईँहरूलाई म एउटा टिप्स दिन्छु त्यहाँनिर। हो त्यो टिप्सहरू एकदम खतरा खतरा हुन्छ होइन, हो त्यसलाई मजाले हेरिदिनु। हो त्यो चाहिँ बोनस पोइन्ट क्या, तपाईँहरू हेर्दै बापत बोनस पोइन्ट हो क्या, बोनस पोइन्ट पनि दिन्छु होइन। अनि हस् त आजलाई गुड नाइट है, 1 बज्न आँट्यो, आज अलिक बिजी थिएँ त्यही भएर म आज दिउँसोदेखि यो मेरो गर्ने प्लान थियो तर मैले सकिनँ होइन, अहिले बेलुका बनाएँ, भोलिदेखि म सबै रेगुलर गर्छु भिडियोहरू। हस् त बाई सबैलाई, गुड नाइट।